नमस्कार, हामी यतिखेर ताप्ले गाउँपालिकाको वडा नम्बर 1 स्थित यो ओख्लेको जोरढुङ्गा बजारमा छौँ। यति बेला यहाँको वडा सदस्य तेजबहादुर मगर हुनुहुन्छ, यहाँको जनप्रतिनिधि। विकास निर्माणको पछिल्लो समयको अवस्था के भइरहेछ अनि पर्यटकीय प्रवर्धनको लागि यहाँहरूले चाल्नु भएको कदमहरू के छ भन्ने विषयमा थोरै कुराकानी गर्न गइरहेका छौँ। सबभन्दा सुरुमा उहाँलाई म स्वागत गर्न गइरहेको छु। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
जनप्रतिनिधि हुनुभएको हैसियतले मैले धेरै कुरा सोध्न त छ नै, जोरढुङ्गा बजारको बारेमा, जोरढुङ्गा बजारको विशेषताको बारेमा थोरै भनिदिनुहोस् न।
अब पहिला सुरुमा बजार बस्दाखेरि चाहिँ म थिइनँ, अलिकति बाहिर गएको थिएँ। त्यसपछि म आएपछि लगभग एक दुईवटा घरहरू मात्रै थिए। साना साना झोपडीहरू बनाएर सानातिना यसो थोरै सरसामानहरू राखेर किनबेच गर्थे मान्छे। अब गाउँघरका पर परबाट लेक गाउँ भए, थाक्ले भए, यता लिम्पाटार भए, यतातिरका मान्छेहरूको जमघट हुन्थ्यो। र त्यसपछि बिस्तारै बिस्तारै अहिले धेरै ठाउँको धेरै वरपर पनि चर्चा भयो र जोरढुङ्गा भन्ने एउटा ढुङ्गाको नामबाट नै गाउँको नाम जोरढुङ्गा भयो राखेको रहेछ।
अनि पछि बजारको नाम पनि तपाईँले जोरढुङ्गा नै राख्नुभयो होइन? जोरढुङ्गा बजार भनेपछि सायद यो शनिबारे हाट लाग्छ क्यारे होइन?
हजुर, यो शनिबारे हाट राख्ने चाहिँ पछि अलिक पछिबाट, पहिला पहिला अब निकैतिर तिन चार ठाउँतिर धारापानी भए जस्तो नुनथला भए होइन, यता यता बजारको स्टार्टिङ चाहिँ गरेछन्। ती बजारहरू अब राम्रोसँग सप्रिएन। पछि गएर अहिले अब यहाँ हाम्रो जोरढुङ्गामा चाहिँ घरहरू पनि निकै बने। यो धेरै घरहरू अब लगभग 8-10वटा घरहरू बने, पसलहरू पनि अलिक ठुल्ठुलै भए होइन। सबैजनालाई अब वरपर थाहा पनि भयो। र अनि अब यसो शनिबारे हाट लाग्ने प्रत्येक शनिबारको दिन यसो मासु मांसहरूको पनि राम्रै चल्ती फिर्ती हुन थाल्यो। र अहिले चाहिँ राम्रैसँग भनौँ अब शनिबारको दिन एक दिनमा लगभग 1.5-2 लाखको कारोबार हुन्छ।
यो बजारमा 1-2 लाखको कारोबार हुनु भनेको त धेरै ठुलो कुरा भयो होइन? अर्को कुरा चाहिँ अब यहाँ कमी कमजोरीहरू पनि धेरै होला बजार व्यवस्थापनको विषयमा, र यो बजारलाई अझ राम्रो पार्नको निम्ति यहाँहरूले अब एउटा जनप्रतिनिधिको हिसाबले र यहाँको स्थानीयको हिसाबले अब बजारलाई व्यवस्थापन गर्नको लागि चाहिँ यहाँहरूले गर्नुभएको आगामी योजनाहरू, प्री प्लानिङ भन्छ नि, त्यो चाहिँ के छ?
यो बजार व्यवस्थापन गर्नको लागि हामीले पहिला एक दुई चारचोटि मैले पालिकातिर अब वडातिर गएर पनि सोधेँ। अब त्यो हामीले दर्ता गर्नको लागि कस्तो के के प्रक्रियाहरू चाहिन्छ, कसरी दर्ता हुन्छ भन्ने कुराहरू सोधेँ। बजारको लागि दर्ता गर्नको लागि त्यहाँको सबै प्रक्रियाहरू गरेर बनाएर चाहिँ ल्याउनुपर्छ, त्यसपछि चाहिँ दर्ता हुन्छ भन्ने कुरा गर्नुभएको छ। त्यसपछि अब हामीले यहाँ चाहिँ अब व्यवस्थापन गर्नको लागि चाहिँ यहाँ सबभन्दा पहिलो कुरो बजार समिति राम्रोसँग बनाएर अनि त्यसपछि बजारको लागि दर्ता गरिसकेपछि अनि पछि चाहिँ अब यतातिर रोडहरू पनि आउँदैछ, रोडको बारेमा अब कुराकानी भइसकेको छ। यता यो लेकगाउँ, ठानागाउँ, बाछाङ हुँदै उता कटहरे निस्किने बाटोको अब डिपिआर भइसकेको छ। त्यो बाटो डिपिआर गर्ने बेलामा चाहिँ अब उता दुई साइड नै बनाउने विचार गरेका छौँ। त्यसपछि गएर ढुङ्गालाई पनि अब वरिपरि घेरा लगाएर चाहिँ त्यसको पनि व्यवस्थापन गर्ने सोच बनाएको छौँ।
यो ढुङ्गाको कुरा गरिहाल्नुभयो। जोरढुङ्गा बजारमा विशेष त अब यो जोरढुङ्गा भएकै कारणले हामीले दर्शकहरूलाई पनि अहिले देखाइरहेका छौँ जुन ढुङ्गा, यो ढुङ्गाको विशेषताको बारेमा थोरै भनिदिनुहोस् न।
ढुङ्गा अब पहिला हामीले सुनेको चाहिँ अब यहाँ देखिरहेका छौँ हामीले दुईवटा ढुङ्गा रहेछ। त्यही ढुङ्गाको नामबाट नै अब हाम्रो यहाँ अब हाम्रो बुवाहरूले अलिअलि थोरै सुनाउनु भएको थियो। उहाँहरूकै पालामा चाहिँ अब नम्बर 1 नम्बर 2 नम्बर वडा पनि विभाजन भएको रे होइन। त्यसपछि गएर अनि गाउँको नाम के के राख्ने त भन्दाखेरि अब हाम्रो यो दुई तिनवटा ढुङ्गा भएको कारणले गर्दाखेरि अनि जोरढुङ्गा भनेर चाहिँ यो गाउँको नाम राखेको अरे हाम्रो बुवाहरूले, बुवाहरूको पालामा भनौँ न। अनि अहिले चाहिँ सबैले सबै ठाउँमा जोरढुङ्गाकै नाममा चिनिन्छ।
त्यो ढुङ्गाको विशेषता अब त्यो ढुङ्गै, त्यो जोडी ढुङ्गा भएकै कारणले नै जोरढुङ्गा भएको हो भन्ने।
त्यही नै अब हामी त्यही बुझेका छौँ।
अब अहिले अब यो उमेरमा हुनुहुन्छ, बालापनमा अब तपाईँ यही ठाउँमा हुर्किनु भएको हो, त्यो बेलाको जोरढुङ्गा र अहिलेको जोरढुङ्गामा भिन्नता के पाउनु भएको छ?
अब पहिलाको जोरढुङ्गा अब ठाउँ कस्तो थियो, त्यहाँ त्यो ढुङ्गाको छेउमा सानो एउटा पोखरी थियो। त्यो पोखरीमा अब म बच्चा हुँदाखेरि यहाँ माथि एउटा स्कुल थियो, अहिले पनि छ स्कुल चाहिँ। त्यो स्कुलमा मेरो काइँली दाइसँग साथी आउँदाखेरि यहाँ आल थियो, त्यो आलमा चाहिँ गाई भैँसी पानी खाने गर्थे। अनि खाने जे होस् 12-1 बजेको टाइममा चाहिँ बाहुनहरूले, पहिला बाहुनको बस्ती थियो यहाँ, बाहुनहरूले भैँसीहरू ल्याएर खोलेर ल्याएर पानी खुवाउने गर्थ्यो रहेछ। अब अहिले चाहिँ आएर त्यो पोखरीलाई चाहिँ अलि पुरेछ भनौँ न, पुरेर चाहिँ सबै अब खेल मैदानहरू बनाएको छ होइन। त्यहाँदेखि आफ्नो अब पहिलाको नापी जति उतातिर घर बनाएका छन्, अब यतातिर चाहिँ अब पुरै नै खाली नै छ।
ठ्याक्कै यो जोरढुङ्गा ढुङ्गादेखि अलि माथि एउटा डाँडा छ, टपी डाँडा, त्यो डाँडाको नाम पनि ठ्याक्कै थाहा भएन होइन। त्यो ठाउँमा चाहिँ अलिकति राम्रो गर्न सक्यो भने हेर्दा पनि एकदमै आकर्षण देख्छौँ हामीले, दर्शकहरूलाई पनि देखाइरहेको छौँ यो बेलामा।
हजुर,
त्यो डाँडाको बारेमा, डाँडाको विशेषताको बारेमा केही भनिदिनुहोस् न।
डाँडामा अहिले हामीले चाहिँ कस्तो खालको योजना बनाएको छौँ भने अब 5 लाख रुपियाँ योजना पनि फसेको छ। योभन्दा पहिला पनि 2-3 चोटि योजनाहरू यहाँबाट पठाइयो पालिकामा होइन, केही भएन। अनि अहिले आएर पोहोर सालको यो 76-77 को भनौँ न चाहिँ प्रधानमन्त्री स्वरोजगारको पैसा चाहिँ 5 लाख रुपियाँ हालेको छ। त्यो पैसाले चाहिँ त्यहाँ माथि डाँडामा चाहिँ अब एउटा महादेवको मन्दिर, त्यसपछि हाम्रो यहाँको साथीहरूले चाहिँ कुरा गरे एउटा ठाकर थुम्का, यो डाँडाको खास नाम चाहिँ ठाकर थुम्का भन्थ्यो।
ठाकर थुम्का, हजुर।
हजुर, त्यो एउटा ठाकुर देवता, अब पौराणिक कुरा हो, ठाकुर भन्ने देवता थियो रे त्यहाँ। अनि उसको पनि एउटा सानो मन्दिर बनाउने सोच चाहिँ गरेका छौँ। अब हेरौँ त्यो 5 लाखले कति के हुन्छ, त्यसपछि अब फेरि त
अनि कार्यान्वयन, अब यो कामको सुरुवात चाहिँ कहिलेबाट हुन्छ र कसरी हुन्छ?
यो सुरुवात अब यो योजनाको उहरू सबै आइसक्यो, लिस्टहरू सबै आइसक्यो। अब धमाधम धमाधम यो उ गरेर पालिकातिर गएर अनि यहाँ एउटा उपभोक्ता समितिहरू बनाएर अनि काम सुचारू गर्दा भइहाल्छ।
अब तपाईँहरूको जनप्रतिनिधि र यहाँको स्थानीय भएको नाताले जोरढुङ्गा बजारलाई चाहिँ अझ यो चिज गर्नु पाएदेखि अझ यो राम्रो हुन्थ्यो। हुन त अहिले नुनदेखि सुनसम्म यहीँ पाइन्छ भन्ने खबर छ होइन, अझ यस्तो गर्नु पाए चाहिँ अझ बजार विस्तार हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने लागेको के छ?
हजुर, लागेको चाहिँ मलाई चाहिँ कस्तो लागेको छ भने अब यसलाई हामीले स्थायी रूपमा, थायी रूपमा अब बजार सबै बजारको सम्पूर्ण अब प्रावधानहरू चाहिँ बनाएर भनौँ न दर्ता गरेर चाहिँ व्यवस्थापन गर्न पाएदेखि राम्रो हुन्थ्यो, सधैँको लागि टिकाउ हुन्थ्यो भन्ने सोच बनाएको छु। अब सबै लागिमिली गर्नुपर्ने, त्यसमा त म एक्लैले सोच मात्रै बनाएर त हुँदैन, अब सरसल्लाह गर्दै जाउँ।
अब कति मान्छेलाई थाहा नहुन सक्छ, तपाईँ यहाँ स्थानीय र यहाँको जनप्रतिनिधि हुनुभएको हिसाबले यो जोरढुङ्गा बजारमा चाहिँ कुन बार, अब हुन त शनिबार मेला लाग्छ, शनिबार हटिया लाग्छ, अनि यहाँ के के पाइन्छ, केसम्म हुन्छ भन्ने कुराको बारेमा कतिलाई थाहा नहुन सक्छ।
हजुर
आहो हाम्रो जोरढुङ्गा अहिले त यस्तो भएछ भनेर विदेशमा बस्ने साथीहरूले पनि हामीलाई हेरिरहनु भएको छ। थोरै भनिदिनुहोस् न, यहाँ चाहिँ के हुन्छ शनिबारे हटियामा चाहिँ कस्तो कस्तो चिजहरू यहाँ किनबेच हुन्छ, त्यसको बारेमा, विशेषताको बारेमा पनि थोरै भनिदिनुहोस् न।
हजुर, यहाँ अब मुख्य कुरो एक किराने सामानहरू पाइन्छ। अर्को कुरो हाम्रा यहाँ यो अब भनौँ सिजनमा फलेका सुन्तला, काउली, बन्दा होइन, अब यो के भन्छ किवी चाहिँ हाम्रोमा अलि बिक्री नहुँदो रहेछ, किवी पनि पाइन्छ। अरू अब अनि अब शनिबारे हटियाको दिन हामी यहाँको उसलाई चाहिने मासु प्रत्येक हटिया जस्तै पाइन्छ, कहिलेकाहीँ मात्रै हो। अब अरू स्याउ चाहिँ पाइँदैन यहाँ होइन, अब कटारीबाट ल्याउनुपर्छ। अब टाढोको बजार छ, अब लिएर आउनु पनि भ्याउँदैन त्यतिखेर। अब अगाडि ल्यायो भने अलिकति बिग्रिने सड्ने डर हुन्छ, त्यस कारणले गर्दाखेरि अनि यहाँ त्यो चाहिँ पाइँदैन। अरू प्रायः सबै नै पाइन्छ भने अब सुन पसल पनि यहीँ छ होइन, सुन पनि पाइन्छ यहीँ, उहाँहरूले लिएर आउनुहुन्छ। अब टाढा भए पनि बाइकमा आउनुहुन्छ। अब घडी मोबाइल पसल पनि छँदैछ। अरू अरू अब सिनकौली भए अब आय स्रोतको भनौँ न, सिनकौली पनि यहीँ नै किन्छन्। अब अलैँची पनि यहीँ किनबेच हुन्छ। अरू अरू टमाटर, गोलभेडाहरू योहरू पनि सबै यहीँ नै हुन्छ।
अब अलिकता स्वास्थ्यको दृष्टिकोणले अलिकता पछाडि परेको हो कि हाम्रो जोरढुङ्गा बजार भन्ने पो, हुन त औषधि पसलहरू पनि छ भन्ने खबर त सुनिरहेको छौँ हामीले, त्यसलाई अलिकति व्यवस्थित गर्न नसकेको हो कि हामीले? किनभने अहिले त स्वास्थ्यको हिसाबले त एउटा मेडिकल पसल हुनु, एउटा ऊ हुनु त अत्यन्तै जरुरी छ। त्यसको लागि चाहिँ के पहल गर्नुभएको छ, के हुनुपर्छ होला?
यो स्वास्थ्यको लागि अब के छ भने हाम्रो स्वास्थ्य चौकी पनि अलिक टाढै छ भनौँ, अब लगभग पौने घन्टा एक घन्टा जति नै लाग्छ। अब बिरामीलाई त अलिक निकै नै टाइम लाग्छ पुग्नलाई। यहाँ पहिला अयव पढ्ने सरहरूले, अयव सरहरूले राख्नुभएको थियो। पहिला सुरुमा हाम्रो बलराम चौधरीले राख्नुभयो, त्यसपछि हाम्रो त्यहाँ सञ्जय जनक सागरले राखेको थियो। अब उसको पढ्ने टाइम भयो, व्यवस्थित तरिकाले राख्न नसकेका कारण, नभए राम्रो चल्ने यहाँ क्लिनिक राम्रो चल्थ्यो, व्यवस्थित तरिकाले राख्न नसकेको कारणले चाहिँ अब अरूले पनि सुविधा पाउन सकेको छैन कि गाउँघरको मान्छेलाई
ए त्यसलाई व्यवस्थापन गर्न पाए चाहिँ हुन्थ्यो भन्ने चाहिँ लागिरहेछ यहाँलाई।
लागिरहेको छ। त्यो व्यवस्थापन गरेर एकजना त्यो अरू कतैतिर जागिर नखाइकन यहाँ बसेर यो ठाउँमा बसेर एउटा राम्रोसँग उसको व्यवसाय नै हुन्थ्यो क्या, उसको एउटा जीविकोपार्जनको लागि नै हुन्थ्यो। अब धेरै ठाउँमा थाहा पाउनु पर्यो मान्छे आउनुको लागि त, अब एकैचोटि मान्छे झुमिने त भएन। त्यो कारणले गर्दाखेरि व्यवस्था नभएको कारणले गर्दाखेरि अलिक असुविधा भइरहेछ।
अब तपाईँ ओखलेको जनप्रतिनिधि हुनुभएको नाताले, यहाँको स्थानीय हुनुभएको नाताले मैले अघि पनि सोधिरहेको छु, अब कृषि र युवाहरू चाहिँ मिलेर जब युवा पुस्ताहरू अहिले धेरै विदेश जाने परम्परा छ, यहीँ पनि अब अहिले यस्तो बजारहरू पनि आइसक्यो, हाट बजार होइन, अब उहाँहरूलाई चाहिँ विदेश नजानु, नेपालमै बसेर आफ्नै ठाउँ गाउँमा केही गर्नुपर्छ भन्ने चाहिँ एउटा त्यो खालको एउटा सूचना दिनुहोस् न, जब कि यहीँ बसेर पनि केही गर्न सकिन्छ होइन। अब अहिले चाहिँ अब कृषिलाई अलिकति बढी फोकस गर्नुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँलाई कतिको लाग्छ लाग्दैन?
हजुर,
अब यहाँ अब अलैँचीदेखि सबै चिजहरू, अम्लिसो, अदुवा होइन, कोदो, फापर सबै चिज फल्ने ठाउँ हो होइन।
सबै चिज फल्छ
अझै पनि कृषिमा अलिकति केही त्यसमा चाहिँ अलिकति कृषिलाई चाहिँ अलिकति राम्रो पार्न नसकेको हो कि, त्यो कारणले गर्दाखेरि युवा पुस्ताहरू पलायन हुनुपर्ने भएको हो कि?
हो। यो कृषिको बारेमा चाहिँ म के भन्छु भने कृषि भनेको एउटा मान्छेको सुरुदेखि अन्तिमसम्म गर्ने कार्य हो। त्यसमा पनि हामीले आधुनिक किसिमले गर्न सक्यौँ भने दुःख त कुनै चिजमा पनि छैन। अब जस्तो कोदो मकै राम्रोसँग मलजल गरेर छर्यौँ भने त्यो पनि राम्रैसँग फल्छ। तर अहिले के हो भने हाम्रो यहाँका के भने युवाहरू यो नगदे भन्छ नि, नगदी क्यासमा लागेको कारणले गर्दाखेरि उहाँहरूलाई अब के छ भने व्यवसाय गर्न काम गर्नमा अलिकति अल्छी लाग्ने, अल्छीपन क्या।
अब एउटा तपाईँले यो बोलिरहँदाखेरि एउटा टोपबहादुरज्यू ठकुरी हुनुहुन्छ, उहाँको घरमा पनि पुगेर हामीले कार्यक्रम दर्शकहरूलाई देखाइसकेका छौँ।
हजुर
उहाँ चाहिँ यही ठाउँमा बसेर सबै चिज बाख्रा पालनमा पनि एकदम धेरै पाल्नु भएको छ। एउटै बाख्राले पनि 3वटा बोका पाठाहरू पाएको पनि हामीले हेऱ्यौँ, दर्शकहरूलाई पनि देखाएको छौँ हामीले।
हजुर,
अब सुन्तलाबाट पनि मनग्गे आम्दानी गर्नुभएको छ, लसुन मात्रै 30 केजी रोप्नु भएको छ, भैँसी त्यस्तै पाल्नु भएको छ। अनि अब जग्गा जमिन त्यस्तै पाखाकै ठाउँ हो, यतिको समतल मिलेको ठाउँ पनि छैन त्यहाँ पिपल भन्ज्याङमा। र उहाँले चाहिँ एउटा कृषि कर्म गरेर चाहिँ आफूलाई एकदम अगाडि बढाउनु भएको छ होइन। अब उहाँले गरे जस्तै अरूले पनि गर्ने हो भनेदेखि त सायद सम्भव त थियो रहेछ नि।
छ नि, किन छैन। अब जस्तो मैले बङ्गुर पालेको छु कि 5-7 वटा बङ्गुर पालेको छु।
ए बङ्गुर पाल्नु भएको छ।
अहिले अस्ति जेठमा एक वर्ष पुगेर यति आयो। त्यो बङ्गुरबाट लगभग एउटाले एक वर्षमा 1,20,000सम्म हुन्छ।
एउटैले एउटा माउ बङ्गुर पाल्यो भने एक वर्षमा 1,20,000,
एउटा माउ बङ्गुरबाट एक वर्षमा 1 लाख, 1 लाख 10देखि 1 लाखदेखि लगेर 20सम्म, 1,20,000सम्म त्यो पाठो बेचेर।
1,20,000सम्म त्यो चाहिँ पाठो बेचेर।
अब त्यसमा 10वटा माउ पाल्ने हो भने त एक वर्षमा 10 लाख रुपियाँ त हुन्छ।
हुन्छ।
त्यो मलाई मेरोमा अब 3-4वटा माउ छ होइन, 3-4वटा माउले जस्तै केही नभए पनि 3.5 लाख रुपियाँ हुन्छ। अब 1 लाखको 1-1.5 लाखको चारो खाए पनि 1 लाख रुपियाँ त मेरो भयो। त्यो 1 लाख रुपियाँले मैले घर खर्च त गर्न पाएँ, मैले त्यो गरेँ। अब अर्कोजनाले अर्को व्यवसाय गर्ने, अब त्यही गर्दा पनि कुनै ऊ त छैन, 2-4 जनाले त्यो गर्दाखेरि नहुने।
छैन। अब मासुको लागि पनि अत्याधिक चाहिने ठाउँ नै भयो होइन, मासुको लागि पनि।
मासुको लागि पनि चाहिने मासु पनि हामीले अब यहाँबाट अब कति अब गाईघाट भयो, काठमाडौँतिर भयो, कोही कोहीले कहिलेकाहीँ अब एक दुईवटा बङ्गुर लान्छन्, उहाँहरूले हामीले चिनेको मान्छे छ, उहाँहरूले भन्नुहुन्छ अब तपाईँहरू 10देखि लगेर 20, 30, 40, 50वटासम्म बङ्गुर, तर 60 केजीभन्दा माथिको 50वटासम्म ल्याउनुहोस्, हामी एकैचोटि लिन्छौँ। त्यस्तो पनि भनेको छ। मैले एकचोटि भने पनि गाउँको साथीहरूलाई, समूह समूह मिलेर गरौँ त, 5जना मिलौँ, 1-1 लाख रुपियाँ हालौँ, 5 लाख भयो भने त हाम्रो सुरुमा राम्रै हुन्छ, त्यसपछि फेरि बढाउँदै जाउँला भन्ने कुरा पनि गरेँ। अब कोही साथीहरूले अलिक कान नथापे जस्तो भयो होइन। अहिले मैले गर्न थालेपछि धेरै साथीहरूले खोर सुधार गर्नुभएको छ होइन। अहिले बाहिर बङ्गुर देखिँदैन, प्रत्येकले खोर बनाएर काठकै भए पनि होइन भित्र राख्नु भएको छ।
लगभग तपाईँले 10वटा बङ्गुर पाल्नु भएको छ, त्यो हामीले पनि दर्शकहरूलाई देखाइरहेका छौँ। त्यो के अरे त्यो बङ्गुर पाल्न लगभग सुरुमा लगानी कति लाग्दो रहेछ?
सुरुमा लगानी मैले के गरेँ भने सुरुमा पहिला संस्थाले ट्रेनिङ दिएको थियो खोर बनाउने, अनि त्यो ट्रेनिङमा गएँ 3 दिन। अनि त्यो ट्रेनिङमा गइसकेपछि मलाई चाहिँ हाम्रो यहाँ त्यो सक्षम चौधरीले ट्रेनिङ दिएको। अनि त्यसमा हाम्रो चाहिँ प्रशिक्षक चाहिँ यो रोम पूर्वछाने मगर हुनुहुन्थ्यो उहाँले। अनि उहाँहरूले मलाई त्यो युट्युब भिडियो देखाउनु भयो के, यसो गर्नुहोस् तपाईँले, यस्तो हुन्छ यस्तो हुन्छ भनेर बङ्गुरको त्यो युट्युब भिडियो देखाउनु भयो। अनि आफैले पनि मोबाइलमा खोलेर हेर्न थालेँ। युट्युब भिडियोमा बङ्गुरको हेरेँ, कुखुराको हेरेँ, हरेक त्यो अब थुप्रै हुँदो रहेछ नि त, थुप्रै चिजको। मलाई चाहिँ त्यो उमा बङ्गुरमा चाहिँ अलि रहर लाग्यो, चोइस लाग्यो भनौँ। अनि त्यहाँदेखि मैले सुरुमा भनौँ बङ्गुरको लागि र खोरको लागि, खोर अब मैले त किनेको के भने सिमेन्ट किनेँ र जस्ता किनेँ, त्यति नै हो, अरू सबै बाँस हालेको छु।
10 हाल्नुपर्छ। अब हामीलाई पनि अहिले धेरै साथीहरूले युट्युबमै हेरिरहनु भएको छ। कतिजना मान्छेलाई अब तेजबहादुरले जस्तै मैले पनि बङ्गुर पालेर राम्रो आम्दानी गर्नु पाएँ हुन्थ्यो भन्ने पनि कति साथीहरू हुनुहुन्छ होला, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई पनि गर्नु भन्छु म त, राम्रोसँग गर्नुहोस् होइन। बाहिर जानुभन्दा बाहिर गरेको दुःखभन्दा नि यहाँ गरेको दुःखले धेरै राम्रो हुन्छ। अब बाहिर गएर अर्काको कुटाइ खानु, अर्काको भनाइ खानु, घाममा त्यस्तै होइन। मेरो छोराहरू पनि गएर आए, यस्तो हुन्छ त्यस्तो हुन्छ सबै कुरा भने। म त साथीहरूलाई, गर्ने साथीहरूलाई के भन्छु भने उहाँहरूले पहिला सुरुमा धेरै, अहिले त अब पालिकाबाट पनि थोरै तिनीहरू अनुदान दिन्छन्, त्यो अनुदानमा अलिकति आफूले थप्ने होइन, नभएदेखि त्यहीबाट पनि अब काठकै खोर बनाएर एक दुईवटा भुनी माउ पालेर होइन, त्यसको पाठा आफूले राखेर त्यसबाट अनि त्यसलाई बेचेर त्योबाट पैसा हुन्छ, त्यो पैसाले अलि राम्रो खालको ल्याउने, सुधार गर्ने, सुधार्दै जाने। त्यो अब गर्दाखेरि अब मेरोमा अहिले 3टा माउ, 2टा माउको बच्चा बेचिसकेँ मैले होइन। एउटा माउको बच्चा छ, त्यसमा अब 2टा भाले मागेको छ यहाँ होइन, कोसीपारी एउटा, एउटा उहाँ बाह्र रौता दुईवटा।
भनेपछि यसरी अब कनेक्सन पनि धेरै बढ्दै जाने, व्यापारी अब व्यावसायिक रूपमा काम गर्न थाल्यो भने अब गाउँमै अनि बजारमा मात्रै सीमित नभएर पनि धेरै परसम्मको साथीहरूसँग पनि रिलेसन जोडिने भयो।
रिलेसन पनि जोडिने, आफ्नो पाठा पनि कता लगेर के गरौँ भन्नु नपर्ने क्या। अहिले मेरो माघमा ब्याउने छ एउटा, माघमा जन्मिनु पर्ने पाठाको माघ भइसक्यो, अहिले नै भइसक्यो।
अहिले नै भइसक्यो।
अब अर्को माघ फागुनको अन्तिममा ब्याउनु पर्ने, त्यसको लगभग 3-4वटा जति मैले चाहिँ के गर्छु भने 7वटादेखि लगेर 9वटासम्मको ऊ चाहिँ दिन्छु।
ए
अब कति जन्मिन्छ कति जन्मिन्छ
अब माघमा जन्मिने अहिले नै लागिसक्यो सब, भनौँ न, सबै अहिले नै अहिले बुक भइसक्यो, अहिले नै बुक भइसक्यो।
लागिसक्यो, बुक भइसक्यो।
भनेपछि बङ्गुरबाट पनि राम्रो मनग्गे आम्दानी गर्न सकिन्छ भन्ने यहाँ।
आम्दानी गर्न सकिने रहेछ, गर्दाखेरि हुने रहेछ क्या जस्तो लाग्छ मलाई चाहिँ। अहिले त्यस्तो लागिरहेको छ।
सुरुमा त्यो लागेको थियो तपाईँलाई? सुरुमा चाहिँ त्यो कामै नगर्दाखेरि पहिला अब एकैचोटि 10-12वटा हाल्दाखेरि अलिकति आँट पनि हुँदैन मान्छेको होइन, ल के हुने कसो
मलाई के लागेको थियो भने पहिला अब 3-4वटा माउ हालिहालेँ एकैचोटि। अब पाठा के गर्ने, कसरी बेच्ने, कहाँ लाने, पहिलोचोटि त टाइम लाग्यो, 2-2.5 महिनासम्म लाग्यो होइन। पाठा जम्मा पहिलाचोटिमा 33-34वटा पाठा थियो। 34वटामा लगभग 6-7वटा चाहिँ निकै नै पाल्नु पर्यो। अनि मैले आफैले दुईवटा त आफैले काटेर पनि बेचेँ। आफैले काटेको पनि एक महिनामा 3-9 किलोसम्म बढ्यो त्यो पनि। अब अहिलेको पाठाहरू एक महिनामा 12 किलो बढ्छ अहिले।
अहिले अब दाना
हिजो मात्रै काट्यो एउटा बङ्गुर, 13 महिनाको बङ्गुर ठ्याक्कै 52 धार्ने भयो, 3 केजीले 13 महिनाको जन्मिएको 13 महिना।
13 महिनाको भनेपछि त अब मनग्गे नै हुँदो रहेछ। अब दाना चाहिँ कस्तो स्थानीय दानाहरूसँगै स्थानीय यहीँको अन्नहरूलाई दाना बनाउनुहुन्छ कि उतैबाट मगाएर ल्याएर मिसाएर खुवाउनुहुन्छ?
दाना चाहिँ त्यो आफ्नो सक अनुसार आफूले यहीँको बनाएर अब कतिवटा पालिएको छ, आफूले यहीँ बनाएर खुवाउन सकिन्छ भने यहीँकोले पनि राम्रो गर्छ। तर बङ्गुर पाल्दाखेरि जात चाहिँ हेर्नु पर्यो।
ए
अब अलिकति हावापानीको फरक पर्छ होइन। हाम्रो यहाँ धेरै चिसो ठाउँ छ। अब गर्मीमा, गर्मी भन्दा पनि अब साउन भदौमा अलिअलि नभएदेखि त्यो गर्मी हुँदैन। बङ्गुर पालेपछि, बङ्गुर भनौँ नभनौँ, जुनसुकै चिजको व्यवसाय गरिसकेपछि हामीले केयर चाहिँ धेरै गर्नुपर्ने रहेछ।
अहिले तपाईँले लगाइरहनु भएको यो हामीले देखाइरहेको छौँ दर्शकहरूलाई, त्यो चाहिँ कुन जातको बङ्गुर हो?
त्यसमा मैले एउटा चाहिँ यो मेसनको खच्चडै भनौँ छ, त्यो चाहिँ अब हाम्रै यताको लोकल हो भनौँ होइन, हजुर चाइनिज।
मेसनको खच्चड, चाइनिज,
अर्को चाहिँ तिनवटा माउ चाहिँ मेरो हिमसायर,
हिमसायर,
एउटा वीर चाहिँ वीरै भनौँ न होइन, भाले चाहिँ मैले उहाँ ऊबाट ल्याएको झापा केर्खाबाट।
भाले।
त्यो चाहिँ यो ड्युरोक र हेमसायरको ऊ रहेछ कि क्रस, अनि त्यो चाहिँ अनि ठुलो खालको 450 केजी हुने खालको।
ए
अहिले यो हिमसायर चाहिँ 350 केजीसम्म हुन्छ अरे भनेको छ। मैले त ठुलो पालेर
अनि यो अब जति अब त्यो ब्रेडहरू बढ्दै गयो होइन, अब जेसुकै पनि हाइब्रिड भन्ने आएको छ, अब यो बङ्गुरहरू पनि अब हरेक ब्रेडिङ भन्ने कुराहरू भइरहेछ।
हजुर।
यसले चाहिँ अलिकति मासुमा अलिकति मासु चाहिँ अब को चाहिँ अब त्यो स्वादहरू फरक हुन्छ भन्छ, कस्तो हो त्यो फरक त?
स्वाद त अब हामी त पहिला यहीँको यो चुवाचे जातिको सुन बङ्गुर खाइरहेको होइन। अब धेरै नाम सुनेको धराने कालो बङ्गुर। अब अहिले आएर यो हिमसार भन्ने म आफैले पालेको छु। यसको मासु कस्तो हुँदो रहेछ भने जस्तो एक पत्र सेतो एक पत्र रातो, त्यस्तै त्यो पुरा त्यो सेतो मात्रै धेरै मोटो नहुने के,
ए अँ
पत्रै पत्र।
अँ
अब धराने कालो बङ्गुर पनि हाम्रोमा यो माथि ल्याइरहेको छ। त्यो पनि एउटा व्यवसायको रूपमा चारवटा तिनवटा माउ एउटा भाले ल्याएको छ, त्यो काठमाडौँबाट ल्याएको। त्यो भाइले पनि सुरु गरेको छ। अब मेरै फर्म हेरेर भनौँ न, अहिले अब पाठा मैले मात्रै त्यो चारवटा मात्रै माउ पालेर चाहिँ पाठा पुर्याउनु सम्भव भएन। अब सोच गरेको छु। अब
यति ठुलो लगभग पालिकाभरिलाई नै पुर्याउनु पर्यो, पालिका भन्दा पनि बाहिर अब बाह्रतिर पनि जाने भनेपछि त अब धेरै टाढासम्म जाने भयो होइन। अब के भन्नुहुन्छ, अब धेरै मान्छेहरू अब तपाईँलाई हेरेर यो कार्यक्रम हेरेर अब यसरी गर्न पाए हुन्थ्यो भनेर अब तपाईँसँग केही सल्लाह सुझाव लिन पाउने मान्छेहरू भेटेर कसैले अब सल्लाह सुझाव लिन पाए हुन्थ्यो उहाँसँग बङ्गुर पालनको बारेमा, यहाँ त ट्रेनिङ पनि लिइसक्नु भएको रहेछ होइन, त्यो उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर, उहाँहरूलाई अब होइन सबैले यो गर्नुपर्छ होइन व्यवसाय। अब कुन आफूलाई एउटा मनले चुज गर्छ त्यसको व्यवसाय गर्नुपर्छ। र अब बङ्गुरै व्यवसाय गर्नुहुन्छ भने अब मसँग सल्लाह लिनुहुन्छ भने होइन, मैले जानेको, मैले बुझेको, जाने बुझेको, मलाई अलिकति एउटा के चाहिँ ऊ लागेको छ भने जस्तो अब इन्जेक्सनमा अलिक म ऊ छुइनँ, त्यसको लागि चाहिँ पैसै तिरेर भए पनि लगभग एक हप्ता जति ट्रेनिङ कतै गएर गर्न पाएदेखि धेरै राम्रो हुन्थ्यो जस्तो लागिरहेको छ क्या। औषधिहरूको बारेमा त रोगको बारेमा अब मैले आफूले काम गरेर त होइन, पढेर भनौँ अथवा जान्नेलाई सोधेर होइन, डक्टरहरूलाई सोधेर त्यसको चाहिँ प्रायः अब अहिले चाहिँ आफै नै गर्छु। उहाँहरूलाई अब उहाँहरूले सोध्नुहुन्छ, अब सबै कुरा म राम्रोसँग भनिदिन्छु, चारो यसरी खुवाउनुहोस्, यसरी खुवाउनुहोस्, सक्नुहुन्छ भने यो खुवाउनुहोस्, सक्नुहुन्न भने यो खुवाउनुहोस् होइन। अब कतिवटा सकिन्छ त्यो आफूले नै प्रायः पहिला उ गर्नुहोस्।
भन्छु। सल्लाह माग्नेलाई राम्रो सल्लाह दिन्छु, सल्लाह पनि दिन्छु अनि उहाँहरूलाई अब गरोस् पनि भन्छु म चाहिँ।
पक्कै पनि तपाईँसँग अत्यन्तै रमाइलो कुराकानी भयो होइन। लगभग धेरै साथीहरूले यो कार्यक्रम हेरिसकेपछि पक्कै पनि तेजबहादुर मगरले जस्तै मैले पनि बङ्गुर पाल्न पाए हुन्थ्यो भन्ने लाग्यो भने हामी स्क्रिनको तल तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुनेछ र उहाँले सल्लाह सुझावहरू दिनुहुनेछ। फेरि अर्को बसाइमा पनि हामी उहाँसँग यसको बारेमा कुराकानी गर्नेछौँ। बङ्गुर कस्तो के हो भन्ने कुरा यहाँहरूलाई पनि हामीले देखाइरहेका छौँ र लगभग कार्यक्रम अन्तिमसम्म हेरिदिनु भयो, तपाईँहरू सम्पूर्णप्रति आभार प्रकट गर्दछौँ र महत्त्वपूर्ण समय छुट्याइदिनु भयो, हजुरप्रति आभारी छौँ।
हस् त, धन्यवाद।